जब पहाडी कुरा गर्छौँ, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, यो जोन चाहिँ अर्थक्वेक जोन भनिन्छ होइन। अनि यहाँको जुन चाहिँ पहाड पर्वत जति पनि छन्, खोला नाला भन्दा पनि माटो चाहिँ फ्रेजाइल छ भनिन्छ नि होइन। यसमा माटो हाम्रो पहाड पनि ढुङ्गा पनि कमजोर छ। यो जान्दा नै पनि हाम्रो बिजनेसम्यान भनौँ या नेता भनौँ या जनता भनौँ, उहाँहरूले यो काम गर्दाखेरि चाहिँ जनता उठ्नुपर्ने काम आएको छ। अब अघि हामीले दुईटा कुरो देख्यौँ। अघि एउटा अघि हामीले पनि धेरै यो सहमत भएका छन् कि सिङ जोडाजोड नगरेर यसलाई कसरी चाहिँ समाधान, हल्कासँग समाधान गर्नुपर्ने। दुईटै कुरो आउँछ। एउटा कुरो आउँछ उहाँहरूलाई हामीले एउटा एमएलए जनताको प्रतिनिधि भएको हुनाले यो हाम्रो जुन चाहिँ एउटा ठुलो एउटा घटना घट्न गइरहेको छ होइन। अब यो अघि भने यो कोइरी चाहिँ अब माथि अलगडा पेदोङसम्म जान्छ, लहरा तान्दा पहरा गरिन्छ भनेको जस्तो यो देखिँदैछ। र यो अहिले नै हामीले थाम्नु सक्यौँ भनेदेखि जनता अब सचेत हुनु पर्छ भनेर अघि हामीले कुरा गऱ्यौँ। र यो चाहिँ उहाँलाई चाहिँ एउटा जनप्रतिनिधि भएको हुनाले यसमा इन्भल्भ गर्नै पर्छ। उहाँलाई हामीले एउटा द्वन्द्वको हिसाबमा होइन, झगडा गर्नेको हिसाबमा होइन, कसरी चाहिँ समाधान गर्नुहुन्छ यसलाई के यो प्रकृतिसँग खेलवाड गर्ने र जनतालाई मरे पनि जो पनि हामी यसलाई पैसा बिजनेसमै मात्रै हेर्ने हो भन्ने हिसाबले सोध्नु पर्यो नि होइन। अब अघि भनेको जस्तै यहाँ हाम्रो बहिनी मायाले जुनले भन्नुभयो होइन, कानुनी हिसाबमा अहिले ग्रिन ट्राइब्युनलतिर जानुपर्ने, यो एक तरफ भयो, कानुनी हिसाब एक तरफ भयो। त्यो चाहिँ सेकेन्ड, मलाई लाग्छ सेकेन्डरी। जब हामीले घरमै हाम्रो यो सुझाव दिएर सम्हाल्नु सक्यौँ भने, मिलाउनु सक्यौँ भने चाहिँ हामीले अघि फर्दर जानु परेन नि भन्ने चाहिँ हामीलाई लाग्छ। र बेस्ट थिङ चाहिँ मलाई अहिले के लाग्दैछ भनेदेखि भन्नु पर्यो, यो जग्गा चाहिँ यस्तो फ्रेजाइल छ होइन, यसमा हामीले प्रकृतिसँग खेलवाड गर्नु हुँदैन। र अहिले जुन चाहिँ कोइरीको कुरा, हामी खालि म इच्छेको कोइरीको कुरा मात्रै गर्दैछु, यसलाई चाहिँ राजनीति एकदमै गर्नु हुँदैन, नम्बर वान। अनि मलाई लाग्छ त्यहाँको जनताले एउटा कमिटी बनाउनु पर्ने हो। कमिटी एउटा सङ्गठन हुनु नभएसँग इन्डिभिजुअल जानु सकिँदैन। कमिटी गठन गर्दाखेरि इच्छेको मात्रै किन राख्नुहुन्छ? अराजनीतिक संस्थाहरू धेरै छन्, राम्रो राम्रो संस्थाहरू छन्, अनि एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि, लयरहरूलाई पनि एउटा राखेर, एउटा पत्रकारहरूलाई पनि राखेर एउटा कमिटी गठाउनु भने चाहिँ त्यसको चाहिँ एउटा जोड चल्छ नि। एउटा सामूहिक रूपमा हामीले जानु सक्यौँ भनेदेखि चाहिँ यसको तागत अर्कै हुन्छ। जब यो देख्दाखेरि हामीसम्म यो जो कमिटीको फर्म गरेपछि यो कमिटीले चाहिँ हाम्रो जनता प्रतिनिधिलाई एप्रोच गर्दाखेरि कुनै कुनै न कसैले यसको नतिजा आउन राम्रो छ, राम्रो नतिजा आउँछ जस्तो मलाई लाग्छ। नभएको खण्डमा देखाइ जाला, कानुन त छँदैछ, हाम्रा कानुनी एक्सपर्टहरूसँग सल्लाह सरसल्लाह गरेर यसलाई हामी समाधानको अघितिर बढ्न सक्छौँ। र लास्टमा अन्तमा यही भन्नु चाहन्छु, यसलाई राजनीति हिसाबले नहेरौँ, राजनीतिलाई पस्नै नदिउँ भन्छु म त।
हुन्छ हुन्छ। राजीलाई प्रश्न।
बाहिरबाट पनि सङ्गठनको हिसाब मात्रबाट जानुपर्छ भन्ने चाहिँ, किनभने यसलाई जो अराजनीतिक संस्थाले जब लिइसकेपछि चाहिँ यसको अगुवाई चाहिँ अराजनीतिक सङ्गठनले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ।